महिलाहरुको सुरक्षाबारे सचेतना फैलाउन कालेबुङ जिल्ला पुलिसद्वारा शुरु गरिएको 10 दिवसीय कानूनी सचेतना कार्यक्रम आज समापन गरिएको छ। आज कालेबुङ गभर्नमेन्ट स्कुलको प्रेक्षागृहमा सम्पन्न कार्यक्रमसितै उक्त अभियानको समापन गरिएको हो भने नगरपालिकाको 23वटै वार्डहरूमा उक्त सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। आजको समापन कार्यक्रम पश्चात कालेबुङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक पूर्णिमा शेर्पाले कानूनी सचेतना कार्यक्रम सफल रहेको बताएकी छन्।
यो प्रोग्राम चाहिँ हामीले 10 सेप्टेम्बरमा स्टार्ट गरेका थियौँ र पहिला पनि तपाईँहरूको मार्फत सबैलाई हामीले इन्फर्म पनि गरेका थियौँ र यसमा चाहिँ हामीलाई स्पेसली डाल्सा, डिसिपियु, म्युनिसिपालिटी कर्पोरेसन कालिम्पोङको उहाँहरूले यसमा एसोसिएट हुनुहुन्थ्यो हाम्रो र उहाँहरूको पनि लेक्चरहरू यसमा हुनुहुन्थ्यो, स्पोक्स पर्सनहरू। र यसमा यो प्रोग्रामलाई चाहिँ 10 दिनसम्म हामीले चाहिँ कन्टिन्यू यसलाई चलायौँ र धेरै राम्रो पार्टिसिपेसनहरू पनि हामीले देख्न सक्यौँ। र आज चाहिँ लास्ट डे हाम्रो यो गभर्मेन्ट स्कुलमा थियो र यसमा टपिकहरू त जुन चाहिँ थियो भन्दाखेरि चाइल्ड अब्युजहरूको बारेमा र वुमेनको सेफ्टी र तपाईँको जति पनि लिगल अवेरनेस छ साइबर क्राइम लिएर त्यही विषयहरूमा नै यो वर्कसपहरू गरिएको थियो।
नागरिकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
यस्तो प्रोग्राम चाहिँ योपालि चाहिँ 23वटा वार्डमा भयो, 23वटा वार्डमा र आउँदो दिनहरूमा पनि अझै हामी जग्गाहरू कभर गर्छौँ। अहिले हाम्रो प्लानिङ एक्ज्याक्टली भइसकेको छैन तर फ्युचरमा पनि यस्तो प्रोग्रामहरू अझै हुनेछ र मानिसलाई हामी यही भन्न चाहन्छौँ कि तपाईँहरू सचेत हुन जरुरी छ र जुन प्रकारको यस्तो प्रोग्रामहरू हुँदा चाहिँ उहाँहरूले कमसेकम पार्टिसिपेट चाहिँ गरिदियोस् र यस्तो प्रोग्रामबाट बुझेर आफ्नो फ्यामिलीलाई अवेर गर्नु पनि सकोस्।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future Vision Consultancy near ISKCON मन्दिर सिलगढीमा। कन्ट्याक्ट 9800866855।